श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रां सरसी रुहेक्षणं सहारवस्त्र स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधामं स्वर्णशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। भगवानका परम मंगलमय अमृत आस्वादन गर्दै आनन्दमा विभोर हुनुभएकी जगदम्बा भवानीबाट भगवान शङ्करलाई बिन्ती भाव गर्नुभयो। भगवान, प्रभु रामको राज्य अभिषेकको र प्रभु रामद्वारा अव्यक्त अजन्मा अप्रमेय वासुदेव सर्वम परमात्माका अमृतहरू विभुले कसरी प्रजा पालन गर्नुभयो, कसरी सबै जनताहरूलाई प्राणीहरूलाई आनन्दत्व प्रदान गरिबक्स्यो, सो आज्ञा होस्। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भवानी शङ्करबाट सर्वप्रथम त सीताराम प्रभुका चरण युगलको वन्दन गर्नुभयो अनि साष्टाङ्ग दण्डवत गर्नुभयो पृथ्वी धरणीमा। जय हो सीताराम प्रभु, जसले आख्यान गरेर वेद वेदाङ्गहरू, उपनिषदहरू, शास्त्रहरू, योगी सन्त महा मुनीन्द्र जनहरू अगाउँदैनन्। त्यस्तो भगवान परमात्मन हजुरका अमृतहरूको हामी बारम्बार आस्वादन गर्दछौँ। अगस्त्य, हे भवानी, अगस्त्य महामुनिले भगवान रामका कीर्तिहरू गाउनुभएको छ। रामं त्वां परमेश्वरोऽसि सकलं जानासि विज्ञानधृक् भूतं भव्यमिदं त्रिकालकलना साक्षी विकल्पोज्जितः। भक्तान्माननुवर्तनाय सकलां कुर्वन् क्रिया संहति त्वं शृण्वन् मनुजाकृतिर्मुनिवचे भासी जलोकार्चितः। स्तुत्वैवं राघवं तेन पूजिता कुम्भसम्भवः स्वाश्रमं मुनिभिः सार्धं प्रययो हृष्टमानसः। सीताराम भगवान की जय, हनुमंतलाल की जय। प्रभुका मंगल्यमय गुणानुवादहरू आस्वादन गर्दै भवानी शङ्कर प्रभुले आत्माराम सच्चिदानन्द आनन्दघन प्रभु रामलाई वन्दन गर्नुभयो। रामं राजमणि सदा विजयते, रामं रमेशं भजे, रामं नास्ति परायणं परतरं भो राम मामुद्धर। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। यस्ता भगवान साक्षात् परमात्माको अगस्त्य महामुनिले वन्दन गर्नुभयो। भगवान त्रिकालदर्शी महापुरुषहरूले सर्वदा तद्रूप बनेर हजुरका चरणयुगलको चिन्तन गर्दछन्। देवताहरूले सर्वदा प्रभुको गुणगान गरेर आनन्दमा मस्ती रमण गर्दछन्। तद्रूप भएका ब्रह्मज्ञानी महामुनिजनहरूले एकाकार रूपद्वारा त्यो तेजोमय, आनन्दमय, ब्रह्मसौख्यमय रघुनन्दन प्रभु राम हजुरको वन्दन गर्दछन्। सकल कामहरूमाथि विजय गराउनेवाला हजुरको दर्शन छ, हजुरका लीला अमृतहरू छन्, हजुरका गृहीत बाणीहरू छन्, जसको श्रवणले मात्र पनि प्राणीहरू अनायासै दुःखका सागरबाट परब्रह्म परमात्माको गतिमा प्रवेश गर्दछन्। यसैले बारम्बार रामं त्वं परमेश्वरैसि सकलाम जानासि विज्ञानदृक्, विज्ञानको खोजी गर्ने जनहरूले, विज्ञानका आँखाहरूले जहाँसम्म जमिनको किनारा रहन्छ अथवा तद् ब्रह्मसम्म गएर, एकतिर ब्रह्म छ एकतिर जगत छ, त्यति बेरसम्म विज्ञानले ब्रह्मानन्दको खोजी गर्छ। भगवान खोजी गरेर पाइने वस्तु नै होइन। त्यसरी विज्ञानले देख्न कोसिस गर्छ, तर विज्ञानलाई देखाउनेवाला ब्रह्म चैतन्य रूप आनन्द ब्रह्म राम हजुर बक्सिन्छ। यसैले सकल जगतमा अव्यक्त रूप भएर व्यक्त एक एक जीवहरूमा व्यक्त भएको अनुभूति गराइबक्सेको छ। तर मायाका कारणले, अज्ञानका कारणले परमात्मन त्यो विभू परमात्मालाई देख्न सक्दैन, जनहरूले जान्न सक्दैनन्। किनभने काम क्रोध, यसका कारणले कामको पूर्ति भएन, क्रोध उत्पत्ति भयो। क्रोधाग्निद्वारा आँखा बन्द भयो। त्यसैले रिस उत्पत्ति भयो, रिसका कारणले क्रोध उत्पत्ति भयो, क्रोधका कारणले जीवले उल्टो बाटोतिर हिँड्न लाग्यो। ब्रह्म सत्य भन्ने वस्तुलाई छोडेर असत्य बाटोलाई सत्य भन्न थाल्यो। अनि धेरैजनाले असत्य बाटोलाई सत्य हो सत्य हो भनेपछि जनहरू सबै त्यतैतिर गुडुङडुङ कुद्दछ। त्यसैले तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो, भगवानले आज्ञा हुन्छ। त्यसैले प्रमाणसँगले एक एक वस्तुहरूको प्रमाणसँग कार्य गर्नुपर्दछ। शास्त्रले प्रमाण गरिरहेको हुन्छ, जीवको गतिको प्रमाण गरिरहेको हुन्छ, मृत्युको गतिको प्रमाण गरिरहेको हुन्छ, एक एक पल्सका सुख वा दुःखको प्रमाण दिइरहेको हुन्छ। तर हामीलाई बोधन हुँदैन। कारण किन? अज्ञान तिमिरान्धस्य, अज्ञानका कारणले आँखा चिम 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 भइरहेको छ। उज्यालो हो कि अँध्यारो हो भनेर छुट्याउन नसके जस्तै अज्ञानका कारणले भएको ब्रह्मानन्दको सुख हराउँदै जान्छ। ब्रह्मानन्दको सुख कहाँ गयो कहाँ गयो? ब्रह्म विषयक सुखसँग जीव स्वत प्राणी अलग हुन्छ राम। त्यसो हुनाले जानासी विज्ञान दृक, विज्ञानले बारम्बार यन्नेति नेति वचनै निगमम अवोचु भनेर दूरदर्शी रूपले हजुरलाई खोजिरहेका छन्। विज्ञानमय संसारद्वारा हजुरलाई ज्ञानी जनहरूले जान्दछन् र चारैतिर सर्वव्यापक आनन्द रूप ब्रह्मको दर्शन गरेर साक्षात चारैतिर वेष्टित हुनुभएका सच्चिदानन्द आनन्द गर्न प्रभु राम हजुरलाई नै प्राप्त गर्दछन्। त्यसैले सन्त योगेश्वर महामुनिजनहरूले अर्को वस्तु देख्दैनन्, उनीहरूले सकल जीवात्माको आत्माभित्र ब्रह्मानन्द स्वरूप परमात्मालाई जानकार गर्दछन्। ब्रह्मानन्द स्वरूप परमात्माको मङ्गल्यमय लीला अमृतको आख्यान गर्दछन्, श्रवण गर्दछन् एवं श्रवण गराउँदछन्। त्यसो हुनाले प्रभु भक्तजनहरूले सकल कार्यहरू गर्दछन् क्रिया संहित। ती क्रियाहरूमा केवल राम नाम नै जोडिएको हुन्छ। जसले राम नाम जोड्दछ त्यसको सार तत्त्व अव्यय हुन्छ। परमात्मा बेगर गरिएको कर्म नाशवान हुन्छ, क्षणभङ्गुर हुन्छ। यो शरीर पनि क्षणभङ्गुरशील छ, तर भगवानको शरण स्वीकार गर्नाले यो शरीर पनि चिदानन्दमय हुन्छ, आनन्दमय हुन्छ। त्यसैले त्यही आनन्दका लागि भगवान सारा महामुनि जनहरू तद्रूप भएर एकाकार भएर हजुरको भजन गर्दछन्। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। प्रमाण गरेर सारा शास्त्रहरू एकतिर एउटा पल्लामा ब्रह्माजीले राख्नुभयो, अर्को पल्लामा राम नाम राख्नुभयो। राम नाम भारी भयो, शास्त्रहरू कम भए, शास्त्रका सारा कर्मकाण्ड वैदिक सनातन सारा वस्तुहरू तल परे, तर ब्रह्मानन्दको दिव्यमय राम नाम सारा शास्त्रहरूको निचोड वस्तु हो। यसैले हामीले बारम्बार नाम चिन्तामणि कृष्ण चैतन्य रसो विग्रह, यो शरीरलाई नै चैतन्य गराउनेवाला, जसले नाम जप साक्षात्कार गरेको छ उसले जुन निर्जीवलाई छोए पनि त्यो वस्तु सजीव हुने गर्छ। निर्जीवमा गएर यो भगवान हो भनेर पूजा गरेपछि त्यो भगवान पनि बोल्न, खान, हिँड्न, डुल्न, आशीर्वाद दिन थाल्नुहुन्छ। यसरी अनादि निधनम देवो शङ्खचक्र गदाधरः अक्षय पुण्डरीकाक्षः प्रेतमोक्षोर प्रदोद्भवः। गरुड पुराण। भगवान रामको नाम नै अक्षय आनन्द दिनेवाला छ। गरुड ध्वज भगवान नारायण परमात्मा नि प्रभु रघुकुल तिलक सूर्यवंश शिरोमणि प्रभु राम हुनुहुन्छ। त्यसैले बारमकाल हाम्रा जनहरूको परम गति भयो अथवा क्रिया कर्महरू भइरहेका छन् भने परमात्माको गति प्राप्त नभएसम्म जीवलाई कल्याण छैन भनिकन बारम्बार भगवानको नामको उद्घोष गर्नुपर्छ, नामको डङ्का बजाउनुपर्छ। त्यसैले बारम्बार गाउनु पर्दछ, राम नाम लड्डु बडा है मजेदार भैया, राम नाम लड्डु। लड्डु मिठो लाग्छ नि हामीलाई, विविध प्रकारका लड्डु बनाएर खान सकिन्छ। राम नामको पनि लड्डु बनाउनुहोस्, आनन्दको लड्डु, सुखको लड्डु, दुःखलाई निवृत्ति गर्नेवाला लड्डु, सारा संसारको जन्म मृत्युको बन्धनलाई छुटाउनेवाला लड्डु खानुहोस्। इस लड्डु को हनुमत खाया लंका पहुंच जाए हो, जाके लंका में आग लगाए रावण के दरबार भैया, राम नाम लड्डु। त्यसैले नाम जप गरेर प्राणीहरू लड्डु हुन्छन्, लड्डु, रसभरी, गुलाब जामुन। त्यसैले भक्तहरूलाई तपाईँहरूले जति सङ्गत गर्नुहुन्छ त्यति नै ऊबाट दिव्य अमृतहरू झर्दै आउँछ। अरू के आउँछ र? उसले जानेको भगवानका अमृतहरू आस्वादन गरेको छ, उसले जहाँ गए पनि प्रभुका अमृतहरू श्रवण गराउँछ, सारा दुःखहरू तुरुन्तै निवृत्त हुन्छन्, सुखहरू प्राप्त हुन थाल्छन्, आनन्दको स्वभाव प्राप्त हुन्छ, दुःखका गतिहरू समाप्त हुँदै जान्छ। आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द नै वास्तवमा परम सुख, परम आनन्दमय रूप भगवान राम हुनुहुन्छ। हे राम, यसैले त्वाम श्रृण्वन मनुजा कृतेर मुनिवचोर भाषीश लोकार्चितः। सारा लोकले अर्चन गरे झैँ, लोकले जस्तो प्रकारद्वारा क्रिया गर्दछन्, भगवान हजुर अव्यक्त निरञ्जन आनन्द स्वरूप भइबक्सेर पनि त्यो आनन्दत्व हजुर लुकाएर सारा लोकको मर्यादालाई पालन गर्दै जगतमा सुख दुःखको अनुभूति गरिरहनु भएको छ। अनुभूतिको भान गरेर जनहरूलाई देखाइरहनु भएको छ। किनभने जीवात्माहरूले सुख वा दुःख अनेक प्रकारका भाग भोग भोगिरहनु पर्दछ। सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। अब हामीले नराम्रा काम गरेका छौँ, दुःख पायौँ भने शीर्ष पकड्के किन हामी रुने? टाउको समाएर हामी किन रुने? किन हामीले गल्ती गरेका छौँ नि, यसैले हामीले दुःख आयो हाम्रो भागमा। हामीले राम्रा कर्म गरौँ, हाम्रा दुःख आउँदै आउँदैन। अनादि रादि गोविन्द सर्वकारण कारणम, सबै कारणका पनि कारण भगवान हजुर होइबक्सिन्छ। हे धनुर्धारी भगवान राम, म बारम्बार हजुरको चरण युगलको वन्दन गर्दछु। सीताराम प्रभुलाई हृदय आकाशमा विराजमान गराएर आनन्दले म पाउ प्रक्षालन गर्दछु। परमात्मन बारम्बार ब्रह्मसौख्य अनन्तको विषयमा म प्राप्त हुन्छु। असाध्यै खुसी भएर आफ्ना आश्रमतिर प्रभुका चरण युगलको ध्यान गर्दै, सीताराम प्रभुको ध्यान गर्दै आफ्नो आश्रमतिर अगस्त्य महामुनि प्रस्थान गर्नुभयो। तब राम बडो आनन्दसँगले आफ्नो सेवा लिन लाग्नुभयो। सारा जनहरूलाई आनन्दत्व प्रदान गर्न लाग्नुभयो परमात्मन। चारै भाइहरू प्रभुका सेवामा तल्लीन छन्। रानीहरू राज्यको व्यवस्थाहरूमा रेखदेख ढिकुटीहरूको रक्षा गर्नलाई तल्लीन हुनुहुन्छ।
प्रभु रामले आज्ञा भयो, कोही सुखी दुखी के कस्ता छन् यसो हेरेर आओ भनेर आफ्ना कार्यकर्ताहरूलाई आज्ञा भएको छ। र सबै घर आनन्दित छन्, तर एक घरमा यस्तो झगडा भइरहेको रहेछ, पति पत्नीको ठुलो झगडा भइरहेको छ र कसैले पनि लगिसकेकी गृहवधु फेरि फर्काएर म ल्याउँदिनँ। राम जस्तो म कातर होइन, त्यस्तो कातरको राज्यमा हामी बसेका छौँ, तर म त एकदम दिलवाला छु। यस्ता प्रकारका शब्द वाचन गरेको सुनो। आएर सोही शब्द भगवान परमात्मालाई श्रवण गराउँदछ। एउटा धोबीले परमात्मा धोबिनीलाई कुटिरहेको छ आफ्नी श्रीमतीलाई, र उसलाई यस्तो यस्तो शब्दहरू बोलेको छ, मलाई साह्रो नमिठो लाग्यो। प्रभु रामले ओहो, प्रभु रामले तुरुन्तै लक्ष्मणलाई बोलाइबक्स्यो, हे लक्ष्मण, मेरी अर्धाङ्गिनी वैदेही सीतालाई वाल्मीकि आश्रममा छोडेर आऊ। वाल्मीकि आश्रम बडो राम्रो छ, तपस्वीहरू बस्न लायक छ। यिनको गर्भमा सूर्यवंश शिरोमणि प्रभु रामको शक्ति भएका दुई बालकहरूले गर्भमा प्रवेश गरेका छन् र ती योगीका अगाडि नै यो पालन पोषण पनि राम्रो हुन्छ, शिक्षा दीक्षा पनि गुरु आज्ञाले राम्रो सिक्दछन्। र त्यहाँ जनक नन्दिनी सीता वैदेही भनेपछि अखण्ड कोटि राम नामको लेखन गर्नुभएका, व्याख्या गर्नुभएका वाल्मीकि महामुनिले रामको चरित्र राम्रो जान्नुभएको छ। सीताराम प्रभु को हुनुहुन्छ राम्रो चिनेको छ। त्यसैले उहाँले स्वागत गरेर राख्नुहुन्छ। उहाँका साथमा धेरै शिष्यगणहरू पनि छन् र सबै सहेली साथीहरू पनि हुन्छन् भनेर आज्ञा भयो। वैदेहीलाई लक्ष्मणले प्रभुको आज्ञा अनुसार वाल्मीकि आश्रममा छोड्नुभयो। वाल्मीकि आश्रममा आनन्द कुटी छन्, विहार छन्, शिष्य प्रशिष्यजनहरू प्रभु रामको नाम गाइरहेका छन्, गुरुदेवका आज्ञाले विद्याको अभ्यास गरिरहेका छन्। विद्याको पनि अभ्यास गर्नुपर्छ। हेर्नुहोस्, बारम्बार जो अभ्यास गर्दछ त्यो परीक्षामा कहिले फेल हुँदैन। योगमा अभ्यास गर्नुपर्छ, विद्यार्थीले विद्यामा अभ्यास गर्नुपर्छ, गुरुजीहरूले के भन्नुहुन्छ त्यही अनुसारको कार्य गर्नुपर्छ, बल्ल हामी साफल्य हुन्छौँ। कार्य गर्नलाई बारम्बार साफल्य हुनुपर्दछ। र यही सूत्रमा हामी गएर मङ्गलमय भगवान परमात्माको यसको गान गर्नुपर्छ। दिव्यमय भगवान परमात्मा परब्रह्म परव्योमाधिपति प्रभुका अमृतहरू आख्यान भइरहेका छन्। चारैतिर सबैले देख्नुभयो, अति राम्री अति सुकुमारी, आज प्रभुसँग वियोग हुन लागेको यो घटनाले पीर पनि लागेको छ, तर भुभार हाल्न प्रभु पाल्नु भएको छ। भगवती सीता आमाले आशीर्वचन दिँदै हुनुहुन्छ, यो जगतमा जन्मिएपछि, त्यसमा पनि प्रकृति आमा भएर जन्मिएपछि धेरै प्रकारका दुःख सहनुपर्छ। त्यो दुःखलाई मोचन सावधानीपूर्वक गर्न सकियो भने अखण्ड आनन्द रूप ब्रह्म परमात्माको गति मिल्दछ। त्यसैले प्राकृतिक जन्य जनहरूले सर्वदा भगवानको भजन गर्नुपर्छ, परमात्माको अनुसरण स्वीकार गर्नुपर्दछ भनेर प्रभु रामले आज्ञा भएको छ। लक्ष्मणले पीर मान्नुभयो, लगेर वाल्मीकि आश्रममा जनकनन्दिनी वैदेहीलाई छोडेर, सीतालाई छोडेर फर्केर आउनुभयो। प्रभु राम एक चित्त भएर, किनभने आत्मा रूप ब्रह्म, परमात्मा रूप ब्रह्म, सानो आगो ठुलो आगो, सानो ज्योति ठुलो ज्योतिमा केही भेद छैन। किनभने सानो गएर ठुलोमा मिल्छ, ठुलोले सानोको उत्पादन गरिदिन्छ। त्यसैले त्यो भगवान परमात्मा ध्यानद्वारा वैदेहीको ध्यान गरिरहनु भएको छ, शक्तिको उपासना गरिरहनु भएको छ र त्यो सीता भगवानका साथमा मिलन भएको छ। र यो पार्थिव शरीर अथवा पञ्चभूतको शरीर वाल्मीकि आश्रममा छोडेर आउनुभयो, जसमा प्राण पखेरुले कुरिरहेका छन्, पञ्चप्राणहरूले कुरिरहेका छन्। वास्तवमा परमात्मा बेगरको शरीर कागजको खोस्टो जस्तै हो। त्यही भएर गाइएको छ नि, यो देह हाम्रो कागजको पुतली, कागजको पुतली, हावा लागे तो उडी जान्छ, कहिल्यै नबिर्सनु यो नाउ दुई दिनको। यस्तो हाम्रो पञ्चमहाभूतको शरीर कुनै समय पनि क्षणभङ्गुर भएको हुनाले यसले हामीलाई छोडेर जान सक्छ। पञ्चमहाभूतको शरीर आफ्ना आफ्ना ठाउँमा गएर मिल्छ। वायु वायुमा गएर मिल्छ, प्राण ज्योति ज्योतिमा गएर मिल्छ, रगत पानीमा गएर मिल्छ, हड्डी मेरु शिखरमा गएर मिल्छ, मांस पृथ्वीमा मिल्छ। अनि पञ्चमहाभूत आफ्नो आफ्नो ठाउँमा गएर मिलिसकेपछि बाँकी रहन्छ के? बाँकी रहन्छ ब्रह्म चैतन्य आनन्द रूप अंश, परमात्माको अंश, परमात्मा रूप बाँकी रहन्छ, बाँकी कोही बाँकी रहँदैन। त्यसो हुनाले यो शरीर हुँदै सावधान भएर परमात्माको भजन गर्नुपर्दछ। प्रभु राम समाधि लगाएर बस्नुभएको छ आनन्दसँगले। अब सम्पूर्ण लीला अमृत र राक्षसहरूको संहार भइसकेको छ, राज्यका कार्यभारहरू पनि सम्पन्न भइसकेका छन्। अब रामलीला समाप्त हुन लागेको छ भन्ने भावनाले एकाकार ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, ब्रह्ममा ब्रह्म विलय भएर आनन्द रूप परमात्मा आफैमा आफै आनन्दित भएर समाहित समाधि लगाइराखिबक्सेको छ, एकाकार टोल्लाएर बसिराखिबक्सेको छ। यसै समयमा लक्ष्मण वाल्मीकि आश्रममा सीता महारानीलाई छोडेर पाल्नुभयो र रामका चरणमा परेर वन्दन गर्नुभएको छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। सीताराम भज सीताराम, गौरी शङ्कर भगवान की जय, सीताराम भगवान की जय।